साथीहरू, सावित्रा भण्डारी साम्बा भन्ने बित्तिकै यो नाम कुनै बेला कतै सुनेको जस्तो लाग्थ्यो भने अब सावित्रा भण्डारी साम्बा भन्ने नाम एउटा नाम मात्र होइन, ब्रान्ड भइसकेको छ। दर्शकबिन, उनलाई एउटा साधारण साम्बाको उपनाम दिइएको थियो भने अहिले यही साम्बा नाम विश्वभरि चर्चित बनेको छ। र दर्शकबिन, त्यही साम्बा नामले अहिले विश्वमा चर्चामा रहेका छन् हाम्रो नेपालको निवर्तमान क्याप्टेन सावित्रा भण्डारी साम्बा। र दर्शकबिन, सावित्रा भण्डारीलाई हटाएर अहिले उनको क्लबको जर्सी नै साम्बा मात्रै भएर चाहिँ प्रिन्ट भएको छ। यो एकदमै हाम्रो गर्वको कुरा हो दर्शकबिन। सावित्रा भण्डारी साम्बाले योगदान नेपाली महिला फुटबललाई यति धेरै गरेको छ कि यो सायद इतिहासले नै भुल्ने छैन। र सावित्रा भण्डारी साम्बा जस्तो खेलाडी पाउनलाई कैयौँ वर्ष चाहिँ तपस्या गर्दा पनि सायद यस्तो खेलाडी नेपालले पाउने छैन होला जस्तो लाग्छ। सावित्रा भण्डारी साम्बाको दर्शकबिन उपलब्धिहरूको कुरा गर्ने भने धेरै छन् र उनको सङ्घर्ष पनि त्यस्तै छ। पछिल्लो समयमा कुरा गर्ने भने सावित्रा भण्डारी साम्बाको मूर्ति, चोक, शालिगदेखि विभिन्न कुराहरू मात्रै नभएर अहिले उनको बारेमा एउटा पुस्तकमै छापिएको छ। उनको कहानी चाहिँ कस्तो छ भन्ने कुरा पनि यो एकदमै गर्व गर्न लायकको कुरा हो। र सावित्रा भण्डारी साम्बाले नेपाली महिला फुटबललाई योगदान दिएको चाहिँ हामी कहिले पनि भुल्न सक्दैनौँ। र सावित्रा भण्डारी साम्बा तिनै एक खेलाडी हो जसले चाहिँ नेपाली महिला अथवा पुरुष जो भए पनि युरोपेली क्लबबाट खेल खेल्ने एउटा मात्रै खेलाडी हुन् सावित्रा भण्डारी साम्बा, जसले योभन्दा अगाडि व्यावसायिक फुटबलका लागि चाहिँ फ्रान्सेली क्लब गुनज्ञानमा खेल खेलेका थिए भने अहिले सावित्रा भण्डारी साम्बा अस्ट्रेलियाको वेलिङटन फोनिक्समा खेल खेलिरहेका छन् व्यावसायिक फुटबलका लागि। दर्शकबिन, सावित्रा भण्डारी साम्बाले फ्रान्सेली क्लबमा पनि एकदमै राम्रो खेल खेलेको थियो र पछि उनकै फ्रान्सेली क्लबले उनको करार अवधि समाप्त भएपछि पुनः उनको करार अवधिलाई चाहिँ थप गर्ने योजना बनाइरहँदा अन्ततः सावित्रा भण्डारी साम्बा पनि अस्ट्रेलियाको वेलिङटन फोनिक्समा अनुबन्धित भइसकेका कारण फेरि उनले चाहिँ आफ्नो करार फ्रान्सेली क्लबमा रिन्यू गराएनन्। दर्शकबिन, पछिल्लो समयमा कुरा गर्ने भने उनी जोइन हुन लगत्तै भर्खरै उनले पहिलो खेल खेलेको थियो र पहिलो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन सावित्रा भण्डारी साम्बाले एकदमै उत्कृष्ट खेल खेले र अन्ततः उनको टिमले बराबरी खेल खेलेको थियो पहिलो खेलमा भने। दर्शकबिन, अब हाम्रो नेपाली महिला फुटबल टिमका क्याप्टेन सावित्रा भण्डारी साम्बाको फ्यान्स जति पनि हुनुहुन्छ, कहिले उनको खेल चाहिँ हुँदैछ, कहिले छ, कुन टिमसँग भनेर चाहिँ धेरै तपाईँहरूले चाहिँ कमेन्ट गरिरहनु भएको थियो, म्यासेज गरिरहनु भएको थियो, जसको कारणले गर्दा चाहिँ मैले तपाईँहरू माझमा यो भिडियो लिएर आएको छु। साथीहरू, सावित्रा भण्डारी साम्बाले अब भोलि खेल खेल्दैछ, यानि कि उनको टिम जुन चाहिँ वेलिङटन फोनिक्सले भोलि खेल खेल्दैछ। दर्शकबिन, भोलि नेपाली समय अनुसार चाहिँ ठिक 8:45 बजे चाहिँ बिहान खेल हुनेछ। यो खेल अब कहाँबाट हेरिन्छ, कताबाट हेर्ने भन्ने कुरा पक्कै पनि तपाईँलाई थाहा छ। यदि तपाईँलाई थाहा छैन भने एलिक्स भनेर चाहिँ सर्च गर्नु होला। एलिक्स भनेर सर्च गर्ने बित्तिकै यो अस्ट्रेलियाको निन्जा एलिक्स चाहिँ आइरहेको हुन्छ। यहाँबाट तपाईँले सजिलोसँग हेर्न सक्नुहुन्छ नेपाली राष्ट्रिय महिला फुटबल टिमका खेलाडी सम्मिलित वेलिङटनको खेल चाहिँ। दर्शकबिन, भोलि अब कुन कुन टिमको खेल हुँदैछ भन्दाखेरि तपाईँलाई मैले जानकारी गराइहालेँ। नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन सम्मिलित वेलिङटन फोनिक्स र न्यू क्यास्टलको खेल हुँदैछ। दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ जुन चाहिँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन सम्मिलित जुन वेलिङटन फोनिक्सको खेल हेर्नका लागि र सावित्रा भण्डारी साम्बाको खेल हेर्नका लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ, यसको बारेमा तपाईँहरूले कमेन्ट बक्समा जस्तो कस्तै कमेन्ट गर्नुहोला भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।